ललितपुर महानगरपालिका मात्र होइन, काठमाडौँ उपत्यकामै बेवारिसे लास व्यवस्थापनमा अमूल्य भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने संस्था बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जावलाखेललाई पनि प्रमुख हुनुहुन्छ उहाँ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यसै गरी उत्साहका साथ जसरी चिरुबाबु दाइले गर्नुभयो, एउटा सम्मान भन्दा पनि यो सम्मान ठुलो कुरो भएन, एउटा खाता, यो खाता जिम्मेवारी हो, यो कदरपत्र र यो 1 लाख रुपियाँ जिम्मेवारी हो। तपाईँले राम्रो गर्नुभएको छ, अझ योभन्दा राम्रो गर्दै जानुहोस्, हामी योभन्दा राम्रो तरिकाले तपाईँलाई सम्मान गर्छौँ भन्ने खालको सन्देश त हो नि यो।
आज देशका प्रधानमन्त्रीले तपाईँलाई सम्मान गर्नुभयो।
देशकै प्रधानमन्त्रीले यो चाहिँ असाध्यै खुसी लाग्यो होइन। हिजो चिरुबाबु दाइले पनि प्रधानमन्त्रीज्यूसँग कुरा भएको छ, तपाईँलाई विशेष सम्मान छ, हामीले चाहिँ नि एउटा बेग्लै तरिकाको चाहिँ नि के अरे त्यो बनाएको छौँ, तपाईँ 11 बजे उहाँ आउनुहुन्छ, तपाईँ 11 बजीभन्दा अगाडि आउनुहोस् भनेर फेरि म र चिरुबाबु दाइ चाहिँ कस्तो भनेदेखि धेरै वर्ष अगाडिदेखि उहाँ मेयर हुनुभन्दा नि अगाडिदेखि चाहिँ एउटा साथी साथी जस्तो एउटा भनेर हामीले उहाँलाई आदर गर्ने, उहाँले हामीलाई माया गर्ने एउटा व्यक्ति यहीँको हुनुहुन्छ पुल्चोककै। अनि त्यो भएर चाहिँ नि अब त्यसरी एउटा ठट्टा गर्नुभयो। बेलुका चाहिँ उहाँले फोन गर्नुभयो, पत्र पनि पठाउनु भएको रहेछ, पत्र होइन तपाईँलाई यो यो सम्मान भनेर।
र सम्मान गर्ने क्रममा हामीले ललितपुर महानगरपालिका।
प्रसन्न हो नि होइन?
हजुर।
तपाईँलाई के लागिरहेछ अहिले चाहिँ, कस्तो मनमा के भइरहेछ भन्नु त ठ्याक्कै? हिजो अस्ति त्यो एउटा अलिकति टिलपिल टिलपिल आँसु थियो, आज हाँसो छ।
एकदम एकदम धेरै खुसी लागेको छ। व्यवहारिक लास व्यवस्थापन धेरै लामो समयदेखि गर्दै आयौँ, बिनय सरले गर्नुभयो, सँगसँगै हामी पनि सहकारीमा रह्यौँ र आज त्यसको कदर ललितपुर महानगरपालिकाले गरेको छ। यो प्रधानमन्त्रीज्यूको हातबाट जुन सम्मान हाम्रो संस्थालाई प्राप्त भएको छ, एकदम धेरै खुसी छौँ। हुन त हामीले सम्मान पाउँछौँ भनेर काम गरे होइन, उहाँले पनि सम्मान पाउँछु भनेर पक्कै पनि गर्नुभएको होइन, तर पनि गरिरहेको कामलाई चाहिँ कसैले स्याबास अथवा ओहो राम्रो छ भनिदियो भने झन् धेरै खुसी लाग्छ। फेरि हामीले प्रत्येक पाइलामा, प्रत्येक समयमा, प्रत्येक पटक चाहिँ धेरै ठक्करहरू, धेरै समस्याहरू भोग्नु परेको छ होइन। पटक पटक रुनु पनि परेको छ, पटक पटक समस्याहरू झेल्नु परेको छ, चुनौतीहरूसँग लड्नु परेको छ। त्यसपछि पाएको यो सफलता हो, एकदम खुसी लागेको छ। साँच्चीकै आज पहिलोपटक होला जो चाहिँ हामीले प्रधानमन्त्री जस्तो व्यक्तिको हातबाट यो सम्मानपत्र प्राप्त गरेका छौँ। एकदम धेरै खुसी, म त एकदम धेरै खुसी छु।
यो वर्ष तपाईँहरूले गुड लकै लिएर आउनु भएको छ कि क्या जस्तो लाग्छ?
होइन, गुड लक भन्दाखेरि नि कर्मलाई निरन्तरता हो, निरन्तरता दिनुपर्दो रहेछ, चाहे आँधी आओस्, चाहे तुफान आओस्, चाहे आरोह अवरोह जेसुकै भए पनि हामीले आफ्नो कर्म गरिरह्यौँ। 14 वर्ष ठ्याक्कै हुन लागेको छ होइन। अनि त्यो कर्म गर्दै गर्दाखेरि दुःख सुखका दिनहरू धेरै आए, तर पनि प्रत्येक दुःखलाई पनि सुखमा बदलेर खुसी भएर हामी दुःखमा पनि खुसी भएर काम गर्नुपर्छ भन्ने मानसिकता मेरो थियो। त्यही अनुसार हाम्रो टिमले, पूजाले अनि हाम्रो सुशीला मिस हुनुहुन्छ, हाम्रो टिम जो जो हुनुहुन्छ उहाँहरूले असाध्यै हौसलाका साथ साथ दिनुभयो। र तपाईँ मिडिया साथीहरू, विशेष गरी चाहिँ तपाईँ मिडियाका साथीहरूले पनि हामीलाई जुन एउटा हौसला दिनु भनेको, ए हामीले गरिरहेको काम कमसेकम मिडियाका साथीहरूले राष्ट्रको चौथो अङ्ग हो यार, उहाँहरूले त कमसेकम एउटा जनमानसमा सम्बन्धित निकायसम्म पुर्याइदिइरहनु भएको छ भने हामी किन काम नगर्ने? कहिले पनि मलाई त्यो निराशा कहिले पनि भएन होइन। त्यही भएर खुसी लाग्यो हो। र यो गुड लक ब्याड लक भन्दाखेरि पनि कर्म गरे हो, मेरो बुवाको मृत्युसँग जोडिएको कुरा
मैले यो अर्थले भनेको केही दिन अगाडि माननीय सुनिल शर्माज्यू पनि तपाईँहरूसँग जोडिनु होइन, योभन्दा अगाडि धेरै मान्छेहरू जोडिरहनु, तपाईँ भाइ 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 भन्दै हिजो अस्तिसम्म रुँदै हिँडिराख्नु भएको थियो।
हो। हो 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 हो
आज देशका प्रधानमन्त्रीले तपाईँलाई सम्मान गर्नुभयो।
देशकै प्रधानमन्त्रीले यो चाहिँ असाध्यै खुसी लाग्यो होइन। हिजो चिरुबाबु दाइले पनि प्रधानमन्त्रीज्यूसँग कुरा भएको छ, तपाईँलाई विशेष सम्मान छ, हामीले चाहिँ नि एउटा बेग्लै तरिकाको चाहिँ नि के अरे त्यो बनाएको छौँ, तपाईँ 11 बजे उहाँ आउनुहुन्छ, तपाईँ 11 बजीभन्दा अगाडि आउनुहोस् भनेर फेरि म र चिरुबाबु दाइ चाहिँ कस्तो भनेदेखि धेरै वर्ष अगाडिदेखि उहाँ मेयर हुनुभन्दा नि अगाडिदेखि चाहिँ एउटा साथी साथी जस्तो एउटा भनेर हामीले उहाँलाई आदर गर्ने, उहाँले हामीलाई माया गर्ने एउटा व्यक्ति यहीँको हुनुहुन्छ पुल्चोककै। अनि त्यो भएर चाहिँ नि अब त्यसरी एउटा ठट्टा गर्नुभयो। बेलुका चाहिँ उहाँले फोन गर्नुभयो, पत्र पनि पठाउनु भएको रहेछ, पत्र होइन तपाईँलाई यो यो सम्मान भनेर। अनि सम्मान ठुलो कुरो भएन, कमसेकम सम्झेर कदर गरिदिनु भयो, यो चाहिँ खुसी लाग्यो। र सुनिल दाई जसरी भयो यो 9वटा लास जलाउने बेला आइपुग्नु भयो, त्यसपछिबाट तपाईँहरूले नै त्यो न्युजलाई भनौँ न विभिन्न विशिष्ट व्यक्तिहरू कहाँ पुर्याइदिनु भएछ। अनि अस्तिको दिन चाहिँ नि सुनिल दाईले फेरि एउटा सडकमा खाना भन्दाखेरि चाहिँ हामीलाई सानो मिटिङमा बोलाउनु भएको थियो। अनि सुनिल दाईले हामीलाई देखाउनु भयो क्या, हेर्नुहोस् यो राजेश बज्राचार्य मैले उसलाई पनि पठाएको छु भोइससहित, यो चाहिँ हाम्रो केपी ओली, हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यसरी चाहिँ यो हाम्रो भिडियो पठाएँ, अनि उहाँले चाहिँ भोइस पनि सुनाउनु भयो होइन। यसरी यो भइरहेको व्यवहार चाहिँ यसरी गरिआएर छ, यसलाई त केही न केही गरिदिनु पऱ्यो नि होइन भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि हस् भन्नुभएको छ उहाँले, उहाँहरूको कुरा भएर छ। अनि यो कुरा पनि हिजो चिरायो दाइले पनि तपाईँको कुरा चाहिँ भएको छ है भनेपछि दुई कार्यकाल यो ललितपुर महानगरपालिका मेरो लागि असाध्यै म आइरहने ठाउँ हो होइन। फेरि चिरबाबु दाइ त्यसमाथिको मेयर, अनि उहाँले चाहिँ कस्तो भनेदेखि 10 वर्षमा 10वटा यो वार्षिक उत्सव मनाउनु भयो, कुनै पनि वार्षिक उत्सवमा सम्झिनु भएन, 9वटामा सम्झिनु भएन, यो 10औँ हो नि त उहाँको। हाम्रो चाहिँ आदरणीय मेयर साहब नगर प्रमुख चिरबाबु महर्जनको कार्यकाल, किनकि उहाँले दुई कार्यकाल जित्नु भएको, दुई कार्यकालमा एक कार्यकालमा 5 वर्ष हुन्छ, अनि 5 वर्षसम्म त प्रत्येक वर्ष त यहाँ चाहिँ भनौँ न यो आज छैठौँ भयो, 106औँ भयो होइन, त्यो कति कति मनाउँदै आउनुभयो होला, तर त्यो बेलामा चाहिँ नि थिएन। तर तपाईँले लक भन्नुभयो, यो मेरो लक होइन, यो चाहिँ व्यवहारिसीहरूको लक हो, बन्दै आएको छन् हो, सक्सेस हो।
किन भन्दा तपाईँको बिग्रेका कामहरू भनौँ अथवा तपाईँको हरेक कामहरू सक्सेस हिसाबले राम्रो हुँदै गइरहेको हामीले महसुस गरिरहेका छौँ।
यसमा चाहिँ नि अब चिरबाबु दाइले यसरी गरेर हामीलाई चाहिँ एउटा सपोर्ट गरिदिनु भयो। अब धेरै नगरपालिका, किनकि 52वटा जिल्लामा शाखा छ सर हाम्रो, 52वटा जिल्लामा हजारौँको सङ्ख्यामा नगरपालिकाहरू छन्, गाउँपालिकाहरू पर्छन् होइन। भनेपछि ती गाउँपालिकाहरूसम्म पनि यो सन्देश अवश्य पनि पुग्ने भयो। अघि त्यहाँ एकजना सर भेटेको थिएँ मैले, म उता मुस्ताङको गाउँपालिकाको म के अरे के भन्छ त्यसलाई कार्यकारी प्रमुख भन्नुभयो, अनि त्यहाँको मेयर पनि आउनु भएको छ मुस्ताङको। अनि त्यसपछि तपाईँले गरेको काम हामी मुस्ताङमा बसेर हेर्थ्यौँ, मेरो घर त पोखरा हो, तैपनि म के मुस्ताङमा बसेर काम गर्न थालेँ निकै भइसक्यो, हामी उहाँ हेर्छौँ होइन, तपाईँलाई आज भेट्न पाइयो, यति हौसला दिनुभयो उहाँले। अब तपाईँ कतै कुनै बेला पोखरा मुस्ताङ आउने बेलामा एकपटक फोन गरेर आउनुहोस् होइन, हामी पनि तपाईँलाई त्यहाँ पनि छन् बेसारा व्यापारीहरू होइन, त्यो पनि हामीले तपाईँलाई केही गर्न पायौँ भने भन्ने खालको कुरा भयो। यो चाहिँ एउटा ठुलो अवसर हो, एउटा जिम्मेवारी पनि थपिया जस्तो भएको छ, जिम्मेवारी बोध पनि महसुस भएको छ।
जस्तो अब ललितपुर महानगरपालिकाबाट त सम्मानित हुनुभयो होइन, तपाईँले गरिराखेको मुख्य कार्यस्थल त काठमाडौँ महानगरपालिका हो नि, त्यहाँबाट चाहिँ तपाईँलाई यस्तो सहयोग अथवा सद्भावहरू चाहिँ कतिको प्राप्त भइरहेछ?
हजुर हो। अब बालेन दाईसँग, बालेन त के भने बालेन ब्रदर भन्छु म चाहिँ जहिले पनि पहिल्यैदेखि। अब सम्माननीय नगर प्रमुख हाम्रो काठमाडौँ महानगरपालिकाको बालेन शाहज्यूसँग भेट्ने गएको हो। हामी भेट्न जाँदाखेरि उरोमै गएको थियौँ। त्यो बेलामा हामीले गर्नुपर्छ, रातो किताबमा राख्छौँ, तपाईँको काम मैले अहिले होइन, म ऱ्याप गाउने बेला उहिलेदेखि नै म हेरे हो, म एकदम फेसबुकमा अथवा सामाजिक सञ्जालमा हुने भनेर उहाँले एकदम हामीलाई चाहिँ नि छुट्टै भेट्नु भएको थियो होइन, यता राष्ट्रिय सभागृहको उहाँको चाहिँ कार्यकक्षमा। अनि त्यो बेलामा रातो किताबमा राखेर अगाडि बढ्नुपर्छ, यो नातिनुहोस्, यो गर्नुपर्छ, गर्नुपर्ने काम हो भन्नुभएको थियो। अनि हुँदै बस्दै गर्दाखेरि अस्ति 81मा चाहिँ नि 2081मा उहाँले हामीले चाहिँ नि भनौँ न सबै हामीले फर्मेटहरू उहाँले माग्नु भएको, अथवा नगरपालिकाले मागेको सबै कागजपत्रहरू बुझायौँ र उहाँले 81 साल, ए 80 साल, 2080 सालभित्र हामीले सद्गत गरेका होइन सबहरूको चाहिँ नि त्यो बिलहरू हामीले भेट्टाउन सकेको बिलहरू र उहाँले चाहिँ भनौँ न पशुपति आर्यघाटमा कति लास गए, हाम्रो व्यवहारिक लास व्यवस्थापनमा चाहिँ कतिवटा लास सबै नै डाटा के कलेक्सन गरेर उहाँले हामीलाई
64,000
3,64,000 चाहिँ नि छुट्याइदिनु भएको रहेछ। अनि 3,64,000 छुट्याइदिनु भएको, त्यो 3,64,000 चाहिँ चेक चाहिँ नि छ हामीसँग, तर त्यो अहिलेसम्म क्यास हुन सकेको छैन। फेरि हेर्नुहोस्, त्यो भुक्तानी हामीले ल्याएको छैनौँ होइन, किन
भुक्तानी भएको छैन।
चाँडै होस् होइन, चाँडै होस्।
होइन चाँडै होस्। त्यो किन भन्दाखेरि हाम्रो फेरि संस्थाको खाता अहिलेसम्म खोलेको छैन। संस्थागत खाता खोल्यो भनेदेखि संस्थाको खाता हुन्छ, अनि संस्थाको खातामा के के हुन्छ यही त हो नि समाज। अनि त्यो हिसाबले पनि संस्थाको खाता नखोलौँ भनेर चाहिँ अहिले हामीले यसै गरेर गरिरहेको थियौँ। अब उहाँले चाहिँ नि त्यो खाता खोल्ने संयन्त्र के हो होइन, र त्यो भुक्तानी चाहिँ नि बरु होइन क्यासमा हामीलाई गरिदिनु भयो भनेदेखि हामीले कामै गरे हो, काम गरेर देखिरहनु भएको छ। मैले यहाँबाट पनि त्यो सन्देश उहाँलाई दिन चाहेँ। अनि नियमअनुसार त एउटा खातामा एउटा संस्थाले संस्थालाई त्यो के अरे त्यो चेक डिपोजिट गर्ने होला, तैपनि उहाँले त्यति सम्झेर हामीलाई गरिदिनु भयो। यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहलाई पनि धन्यवाद र अरू अन्य विभिन्न जिल्लाका नगर प्रमुखहरूलाई पनि यसै गरी उत्साहका साथ जसरी चिरबाबु दाइले गर्नुभयो, एउटा सम्मान भन्दा पनि यो सम्मान ठुलो कुरो भएन, एउटा खाता, यो खाता जिम्मेवारी हो, यो कदरपत्र र यो 1 लाख रुपियाँ यहाँ जिम्मेवारी हो। तपाईँले राम्रो गर्नुभएको छ, अझ योभन्दा राम्रो गर्दै जानुहोस्, हामी योभन्दा राम्रो तरिकाले तपाईँलाई सम्मान गर्छौँ भन्ने खालको सन्देश त हो नि यो। त्यहाँ आएर खुसी लागेको छ। पहिलोपटक हो यो स्थानीय तह, सरकारी निकाय अथवा मेयर साहबहरू होइन, यो हुन्छ नि यो स्थानीयबाट स्थानीय तहबाट काम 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 भन्दाखेरि फेरि पनि हामीलाई थाहा नै थिएन होइन, थाहा नै हुन्थेन।
जस आज पहिलोपल्ट
तर यो पहिलोपटक व्यवहारिसीहरूको सम्मान भएको छ, पहिलोपटक बेसहारा व्यवहारिसीहरूको हामीले गरेको काम चाहिँ असाध्यै राम्रो कदर भएको छ र सम्माननीय प्रधानमन्त्रीको भरत बाहुलीबाटै उहाँले हामीलाई ल है भनेर चाहिँ हामीलाई भन्नुभएको छ। भेट्ने हामीलाई है प्रधानमन्त्रीले भोलि प्रधानमन्त्री पद उहाँको रहोस् नरहोस् त्यो आफ्नो ठाउँमा छ, उहाँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो, तर उहाँले चाहिँ हामीलाई भेट्ने, उहाँ प्रधानमन्त्री नरहे पनि नेकपा एमालेको फलानु पार्टीको फलानु के अध्यक्ष केपी ओलीसँग भेटौँ भनेर हामीले भन्न पाइयोस्। र अहिले प्रधानमन्त्री भएकै बेला भेटेर यो म त उहाँलाई यति पनि भन्न चाहन्छु कि तपाईँ प्रधानमन्त्री भएकै बेलामा केपी ओलीको पालामा केपी ओली प्रधानमन्त्री भएको बेलामा चिरबाबु महर्जन हाम्रो ललितपुर महानगरपालिकाको मेयर भएको बेलामा, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएको बेलामा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जुन एउटा बिनयजङ बस्नेत केन्द्रीय अध्यक्ष हो, 52वटा जिल्लामा उसले गरिरहेको व्यवहारिक व्यवस्थापनको काम हामीले देखेका छौँ। यो काम चाहिँ नि यही आफ्नै कार्यकालमा हुनुपर्छ भनेर चाहिँ तपाईँले भोलिको अथवा पर्सिको क्याबिनेट बैठकबाटै यो व्यवहारिक लास व्यवस्थापन भयो भनेदेखि नमरुन्जेलसम्म जुग जुगसम्म भोलि म मरेर गएँ भने नि भोलि हाम्रो चाहिँ टिमहरूले गर्ने बेला यो व्यवहारिक व्यवस्थापन कसको पाला भएको थियो भनेपछि चिरबाबु महर्जनको पाला ललितपुरमा सम्मान भएको थियो। त्यो बेला केपी ओली चाहिँ त्यहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो, बालेन शाह त्यो बेलामा चाहिँ काठमाडौँको मेयर हुनुहुन्थ्यो, अनि त्यो बेलामा चाहिँ देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। उहाँको पालामा चाहिँ व्यवहारिक व्यवस्थापनको एउटा नीति बन्यो, नियम बन्यो र व्यवहारिक व्यवस्थापन हुन थाले भनेर भोलिका दिनका भोलिका पुस्ताले पनि भनुन्। त्यही भएर चाहिँ म केपी ओलीज्यूलाई यति भन्न चाहन्छु, तपाईँको हातमा छ, तपाईँले बोलेको पुग्छ। देशमा भ्रष्टाचारहरू के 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 अनेक अनेक खालका कुराहरू सुनिन्छन्, तर त्यो कुराहरूलाई थाती राखेर यो पुण्यको काममा पनि सहकार्य गरिदिनुहोस्। यो एकदम पवित्र काम हो, यो असाध्यै आत्मालाई मुक्ति दिने काम भनेको साँच्चीकै त्यो सानोतिनो काम होइन। यो पवित्र पुण्यको यो धार्मिक काममा पनि सहकार्य गरेर व्यवहारिक व्यवस्थापनलाई अझ योभन्दा पनि राम्रोसँग तपाईँले व्यवस्थित गरिदिनु भयो भनेदेखि हाम्रो टिमलाई 52वटा जिल्लामा शाखा छ, कसैलाई पनि गाडी, तलब, सेवा सुविधा, भत्ता केही पनि चाहिएन। हामी भोलिन्टियरली काम गर्छौँ। कमसेकम व्यवहारिक र बेसहाराहरूलाई, व्यवहारिक जीवितहरू सडकमा भेटेकालाई निःशुल्क सरकारी अस्पतालमा उपचार र मृत्यु भएका व्यवहारिक लासहरूलाई चाहिँ निःशुल्क चाहिँ नि दाह संस्कार गर्न पाइयो भनेदेखि त्यो जतिको मरेपछि पनि तपाईँहरूको नाम रहन्छ। म त्यही भन्न चाहन्छु।
हजुर, अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
एकदम धेरै खुसी छौँ। फेरि पनि ललितपुर महानगरलाई एकदम धेरै धेरै धन्यवाद। र सँगसँगै जति पनि जना व्यक्तिहरूले हौसला दिनुभएको छ, माया दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक हाम्रो समयमा, अप्ठ्यारो समयमा होस् या हाम्रो खुसीको समयमा होस्, हामीलाई प्रत्येक समयमा साथ दिने तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। हामी हाम्रो कर्मबाट कहिले पनि पन्छिने छैनौँ। सधैँ हामीले हाम्रो जस्तो सुकै समस्या आए पनि हामीले गरेको कर्म र हाम्रो कर्तव्यलाई मनन गर्दै हामी वैवाहिक लास व्यवस्थापनमा निरन्तर अगाडि बढ्नेछौँ। सबैजनाले आशीर्वाद दिनुहोला, त्यही भन्न चाहन्छु।
खादाको लागि म प्रमुखज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्रको लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चेकको लागि म आजका ललितपुर महानगरपालिकाका उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ शिवगोपाल रिसाल, नेपाली भाषा, साहित्य, कला, संस्कृति सम्वर्धन विकासमा बहुआयामिक भूमिका निर्वाह गर्नुभएको छ। उहाँले सबैले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छेक्यो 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 पछाडिलाई यता त
माथिबाट चाहिँ सेकियो क्या।
त्यसै गरी खेल जगतमा उत्कृष्ट कार्य गर्नुभएका, कराटे खेलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक प्राप्त गर्नुका साथै नेपालमा कराटे खेलको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका स्वर्गीय रामजी प्रसाद बज्राचार्य, उहाँ स्वर्गीय हुनु भइसकेको छ, तर उहाँको खेल जगतमा धेरै योगदान रहेको कारणले गर्दाखेरि उहाँलाई मरणोपरान्त हामीले सम्मान गर्न गइरहेका छौँ र उहाँको सम्मान ग्रहण गरिदिनु हुन उहाँका धर्मपत्नी श्रीमती तारा बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्नो जीवनको समेत प्रवाह नलिई विपदको समयमा उद्धारमा लाग्नुभएका, विशेष गरेर 2072 सालको भूकम्पमा आफ्नो जीव ज्यान दाउमा राखेर दुईजना व्यक्तिलाई उद्धार गर्न सफल भएका श्री नारायण महर्जनज्यूलाई पनि सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ वडा नम्बर 20 को हुनुहुन्छ। उहाँले 2072 सालमा आफ्नो जीव ज्यान जोखिममा राखेर दुईजना व्यक्तिलाई बचाउन सफल हुनुभएको थियो। उहाँलाई एकदम धन्यवाद सहित बधाई व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि विक्रम सम्वत 2028 देखि पत्र पत्रिकामा व्यङ्ग्यात्मक र रचनात्मक सन्देश दिने कार्टुन छपाईको माध्यमबाट समाजमा जनचेतना अभिवृद्धिको लागि महत्त्वपूर्ण योगदान गर्नुहुने वडा नम्बर 21 का मोहन श्याम महर्जनज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँले सङ्क्रमणकालमा विशेष गरेर आफ्नो नाम नराखिकन खोकना भनेर चाहिँ नाम उहाँले राख्नुहुन्थ्यो र विगतमा आफ्नो कार्टुनद्वारा कार्टुन छपाईको माध्यमबाट जनचेतना जगाउने र प्रजातन्त्र गणतन्त्र ल्याउनु निमित्त यो भूमिका उहाँले खेल्नु भएको थियो, महत्त्वपूर्ण भूमिका उहाँले खेल्नु भएको थियो। र उहाँले आफ्नो नाम नराखिकन पहिला उहाँले खोकना भनेर शब्द उहाँले राख्नुहुन्थ्यो, पछि आएर मोहन श्याम महर्जन उहाँले राख्नुभयो। उहाँलाई एकदमै आदरका सहित ससम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी ललितपुर महानगर सम्बन्धी समाचार सम्प्रेषण गर्न, प्रकाशन गर्न महत्त्वपूर्ण भूमिका गर्नुहुने महानगरको असल अभ्यास सम्बन्धी लगायत विविध गतिविधिहरू सूचना सम्प्रेषणमा अमुक योगदान दिनुहुने शिवहरि घिमिरेज्यूलाई पनि सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी